स्पेसल मिलिटरी अपरेसनमा एउटा नयाँ मोड आएको छ। युक्रेनसँग आफ्नो आकाशलाई सुरक्षित पार्न उसँग पर्याप्त मात्रामा एयर डिफेन्स नभएको अवस्थामा पुगेको छ। यो प्याक 3 पेट्रियट क्षेप्यास्त्रहरूको सर्टेज सुरु भएको छ र केही समयदेखि रसियाबाट प्रहार हुँदै आएको क्षेप्यास्त्रहरू बिना रोकटोक उनीहरूको क्रिटिकल इन्फ्रास्ट्रक्चरमा लाग्न थालेको छ। जहाँसम्म लाग्छ, हिजो एउटा आर्टिकल पब्लिस भएको हेर्दाखेरि उनीहरूले लेखे अनुसार यो लास्ट इन्टरसेप्सन युक्रेनी तर्फबाट भएको भनेको जुलाई 2 तारिक इन्टरसेप्ट भएको हो इस्कान्डर मिसाइललाई। र त्यति बेला उनीहरूले यो सिर्कन मिसाइल रोक्न खोज्नको लागि उनीहरूले धेरै नै अरू पेट्रियट मिसाइलहरू खर्चेका थिए। र गएको यो नेटोको सम्मेलनमा जेलेन्स्कीले भनेका थिए कि युएससँग हामीले अब पेट्रियट माग्नुपर्छ भन्ने कुरा गरेका थिए। तर युएसले पेट्रियट दिनको सट्टा युक्रेनलाई पेट्रियट म्यानुफ्याक्चर गर्ने लाइसेन्स दिने कुरा गर्यो। हुन त हो, अब सुन्दाखेरि राम्रो सुनिएला, युक्रेनले अब आफैले पेट्रियट मिसाइल बनाउँछ छिटो नै भन्ने सोच्न सकिन्छ, तर यो यति सहज देखिँदैन। जस्तै यो खालको लाइसेन्सिङ 2005मा जापानलाई पनि दिएको थियो। लगभग 2009तिर आएर उनीहरूले बल्ल यो प्रडक्सन गर्न सुरु गरेको थियो। अहिलेसम्मको डेटा हेर्दा उनीहरूले आजसम्ममा आउँदा उनीहरूले लगभग 500देखि 550वटा भन्दा बढी यी क्षेप्यास्त्रहरू बनाउन सकिरहेका छैनन्। गएको डिसेम्बर 2023मा उनीहरूले आफ्नो कानुनलाई परिमार्जन गरेर उनीहरूले अब युएसमा एक्सपोर्ट गर्न पाउने भन्ने एउटा प्रावधान राखे र त्यसपछि उनीहरूले त्यो प्रडक्सनको फर्स्ट ब्याच 2025 नोभेम्बरमा डेलिभरी गरे। त्यो पनि किन भनेपछि यो अरू ठाउँमा प्रयोग बढी भएको हुनाले उनीहरूले यो युएसको स्टक पाइल कम भयो, त्यसपछि उनीहरूले युएसलाई सप्लाई गर्न थालेको। त्यति बेलाको अवस्था हेर्ने हो भने लकहिड मार्टिन र मित्सुबिसी हेभी इन्डस्ट्रीको बिच सम्झौता भएको थियो। अब यो फर्स्ट ब्याच डेलिभरी सकिसकेपछि जापानमा यसको क्षमता बढाउने भनेर 275 मिलियन डलरको नयाँ डिल भएको छ। यही किसिमको लाइसेन्सिङ पहिला जर्मनीलाई पनि दिएको थियो, 2022मा दिएको थियो र 2024मा आउँदा बल्ल यो फर्मल कन्ट्र्याक्ट प्रडक्सन सुरु भयो। उनीहरूको यो सप्लाई चेनमा नेदरल्यान्ड, स्पेन र रोमानिया पनि छ। अब यो प्रडक्सनमा यो धेरैवटा कम्प्लिकेसनहरू जुन आउनेवाला छ, यो बटलनेक चाहिँ कहाँ गएर हुन्छ भनेपछि त्यो सबै ठाउँमा यो हार्डवेयरहरू चाहिँ असेम्बल गर्ने एउटा भयो, तर त्यसको त्यो मेजर कम्पोनेन्टहरू जुन हुन्छन् कुनै बोइङले म्यानुफ्याक्चर गर्छ त्यो ठाउँमा चाहिँ आएर बटलनेक हुने रहेछ। यो जापानको स्टडीलाई हेर्दा अथवा यो जर्मनीको लागि हेर्दाखेरि पनि यो चाहिँ समस्या देखिन्छ र यो समस्या भोलि युक्रेनमा प्रडक्सन हुने भए पनि यता बोइङले जब प्रडक्सन बढाउँदैन यतापट्टि प्रडक्सन बढ्न सक्नेवाला छैन यो सप्लाई चेनलाई हेर्दाखेरि। यो किसिमले अब उनीहरूले यो पर्याप्त मात्रामा इन्टरसेप्ट गर्ने आफ्नो हतियारहरू पाएन भने त्यसको नतिजा स्पेसल मिलिटरी अपरेसनमा अब कस्तो खालको आउँछ, त्यहाँको वातावरण कसरी परिवर्तित हुँदै जान्छ, त्यो परिवर्तनले गर्दाखेरि जुन चाहिँ मैले हेडविन्ड र टेलविन्ड थ्योरी भन्थेँ, अब यो घटनाले गर्दा चाहिँ के हुने भयो भने यो उसको जुन चाहिँ स्पेसल मिलिटरी अपरेसनको अब्जेक्टिभ हुन्छ त्यो प्राप्त गर्नको लागि अलि गति लिन थाल्छ। तर यो फेरि त्यति सहज पनि देखिँदैन। अब यो स्पेसल मिलिटरी अपरेसनलाई नै कुरा गरेर हेर्ने हो भने फेब्रुअरी 24, 2022मा जब सुरु भयो त्यति बेला रसियनहरूको अब्जेक्टिभ के थियो भने युक्रेनमा नेटो एक्सपान्सन हुन नहुने, डिनाजिफिकेसन अफ युक्रेन भनेर भनेको थियो, अनि liberate Donetsk and Luhansk People's Republic भनेर भनेको थियो। अब लुहान्स्क त लगभग लिबरेट भयो, अब डोनेस्क हुने प्रक्रियामा छ। डोनेस्कको अहिलेको अवस्था हेर्ने हो भने कस्तो देखिन्छ भने यहाँहरूलाई म यो म्याप एकचोटि रिफर गर्छु। यहाँहरूले हेर्नुभयो भने जुन चाहिँ गएको शुक्रबार मैले कुरा गरेको थिएँ यो ओलेक्सेभो द्रुजिभका भन्ने यो ठाउँलाई अझै जुम गरेर हेर्ने हो भने ओलेक्सी द्रुजिभकाको साउथ इस्टतिरबाट एउटा अप्रोच बनेको छ र उसको साउथ वेस्टतिरबाट पनि यहाँनिर रसियन ट्रुप्सहरू ल्यान्ड गरेको छ। भनेपछि यो ओलेक्सिएभो द्रुजिभका नेक्स्ट टार्गेटमा पर्ने लगभग निश्चितै देखिन्छ। अब यसलाई अझै तलबाट हेर्नुभयो भने यो जुन चाहिँ यो ठुलो चाहिँ द्रुजिभका छ, त्यसको लागि उसको साउथ वेस्टबाट नै एउटा अप्रोच पनि खोलेको छ र यो तलपट्टिको ठाउँ र यो ठाउँ लियो भने यो द्रुजिभकालाई लिइसकेपछि एउटा यो साउथ वेस्टबाट के साउथबाट एउटा आउने भयो, साउथ वेस्टबाट एउटा आउने भयो र ओलेक्सेभो द्रुजिभका लिइसकेपछि यो तिन ठाउँबाट यो द्रुजिभका लिन सक्छन् उनीहरूले। त्यसपछि माथि हेर्ने क्रामातोर्स्क हेर्ने हो भने क्रामातोर्स्कबाट पनि अगाडि जानलाई यहाँ बाटोहरू खोलिसकेका छन्। अब यदि उनीहरूले यो M03 जुन चाहिँ हाइवे छ यो ठाउँमा उनीहरूले कुनै फायर कन्ट्रोल राख्यो अथवा यो ड्रोन कन्ट्रोल राख्यो भने यहाँबाट उनीहरूको मेन सप्लाई लाइन यो जुन चाहिँ मेन हाइवे छ त्यो ब्लक गर्ने साथ उनीहरूको यो स्लोभियान्स्कतिर पनि उनीहरूको कन्ट्रोल बिस्तारै हुन आउँछ जस्तो लाग्छ। अब यसको माथि हामीले हेर्दै गयौँ भने लिमान अहिले लिबरेट भयो भनेर अहिलेसम्म उनीहरूले भनेको छैन, किनभने यहाँ अगाडि यहाँ फ्रन्ट लाइनमा अलि एक्टिभै भएकोले नभने हुनसक्छ उनीहरूले। अब योभन्दा माथि हेर्दै जानुभयो भने यता कुपियान्स्क यहाँ पनि यो सबै लिइसक्यो। यहाँबाट माथि हेर्दै जानुभयो भने अझै यता यो खार्कोभतिर पनि, खार्किभ खार्कोभ यो यतातिर पनि यो फ्रन्ट लाइनहरू एक्टिभ हुन थालिसकेको छ। र अहिले विशेष गरी यो सुमी भन्ने ठाउँमा एउटा यसरी पिन्सर मुभमेन्ट जस्तो सुरु भएको छ। यदि यो सुमी लिन सक्यो भने फेरि यो मेजर एडभान्टेज हुन्छ रसियनहरूको लागि। ग्राउन्ड वारफेयरमा पनि युक्रेनियनहरू प्रेसरमा छ र यो एरियल जुन चाहिँ आक्रमणहरू भइरहेको छ त्यो एरियल आक्रमणहरूमा पनि यो युक्रेनियनहरूलाई अलि अप्ठ्यारो पर्न सुरु भइसकेको छ। अब यो अवस्थामा अब के हुन सक्छ जस्तो लाग्छ भने मलाई, यो मेरो पर्सनल धारणा हो, मानिलिउँ रसियनहरूले अब डोनियास्क पनि लिबरेट गरे रे र लुहान्स्क पनि लिबरेट गरे, तल जापोरोजिया र जुन चाहिँ खेरसन छ त्यो पनि उनीहरूले कन्ट्रोलमा राखिसकेपछि मलाई चाहिँ कस्तो अवस्था आउला जस्तो लाग्न थाल्यो भने एउटा लामो समयसम्म भनौँ 1.5-2 वर्ष 3 वर्षसम्म त्यो ठाउँ एउटा एक्टिभ लाइन अफ कन्ट्रोल बनेर बस्नेछ। अब चाहिँ यो सिनारियो चाहिँ कसरी फरक हुन जान सक्छ भने अहिले युक्रेनियनहरू डिफेन्सिभमा छ र रसियनहरू अफेन्सिभमा छ। त्यो ठाउँमा बोर्डरमा पुगिसकेपछि रसियनहरू चाहिँ डिफेन्सिभमा बस्ने र युक्रेनियनहरू चाहिँ अफेन्सिभ गरेर यो केही समय त्यहाँ बिताउने र युरोपले जुन किसिमको अहिले तयारी गरिरहेको छ त्यही तयारी अन्तर्गत हुनसक्छ। जर्मनीले पनि एउटा इन्लिस्टमेन्ट प्रोसेस त सुरु गरिसके, फिनल्यान्ड लाटभियाले न्युक्लियर राख्न थाले। अब नेटोको बजेट युएसले भनेअनुसार 5%तिर लान खोजिरहेको छन्। अब मिलिटरी इक्विपमेन्टको लाइसेन्स दिने कार्यहरू पनि भइरहेको छ। 3-4 वर्षमा यो तयारी सकिसकेपछि कुनै न कुनै रूपले नेटो त्यहाँ इङ्गेजमेन्ट हुन आउने अवस्था पनि बन्न सक्छ। त्यति बेलासम्म युक्रेनले चाहिँ सानोतिनो अफेन्सिभ गर्दै बस्ने र त्यो फ्रन्टलाइन एक्टिभै राख्ने र पछि नेटोको फोर्स अलिकति ठुलो भइसकेपछि फेरि एक्टिभ लडाइँ फेरि अगाडि लिएर जान पनि सक्छन् यो नेटोहरूले। तर त्यसमा चाहिँ कहिलेकाहीँ यो लिनियर तरिकाले सोच्दा चाहिँ कस्तो हुन आउँछ जस्तो लाग्छ भने मलाई, त्यसमा कुनै न कुनै समयमा फेरि त्योभन्दा बाहिरको घटनाले एउटा डिभिएसन पनि आउन सक्छ। त्यो ठ्याक्क हामीले सोचेको जस्तो नै यो ट्रेजेक्टरीमा जान भन्ने सक्दैन। यसको लागि भनौँ जस्तै अहिलेको अवस्थामा फेरि जसरी इरानमा यो युएस इङ्गेज हुन जान सुरु गरेको छ, त्यो हेर्दाखेरि चाहिँ मलाई अहिले आएर फेरि कस्तो पनि लाग्न थाल्यो भने जुन चाहिँ एमओयु ट्रम्पले साइन गर्यो, यो नेटो मिटिङभन्दा अगाडि साइन गर्यो, युरोपियनहरू दङ्ग परे।
अब यसलाई चाहिँ हामीले प्रोलङ गर्न सक्छौँ अथवा यसलाई तन्काएर लिएर जान सक्छौँ भन्ने उनीहरूको एउटा हिसाब होला। किनभने अहिलेसम्मको, मैले फेरि त्यही कुरा दोहोऱ्याउँछु, अहिलेसम्मको युएसको इङ्गेजमेन्ट यो पश्चिम एसियामा जहिलेसम्म भएको छ त्यो जहिले पनि युरोपियनहरूको सहयोगमा भएको छ। अब वेस्ली क्लार्क्सले भने अनुसार त इरान त लास्ट टार्गेटमा हो, इरानभन्दा अगाडिको सबै टार्गेटमा चाहिँ युरोपियन देशहरू गएको थियो, तर लास्टमा सबैभन्दा गाह्रो टार्गेटमा जानको लागि पनि त युरोप त चाहियो नि त। अब यदि उनीहरू आएनन् भने त त्यो सम्भव हुनेवाला त छैन। अहिलेको अवस्था र त्यति बेलाको अवस्था भनौँ, जस्तै उनीहरूले नेटो 2.0मा के गरेको थियो भने नेटोको बोर्डर एक्सप्यान्ड गर्दै लिएर गएको हो। त्यो सँगसँगै नेटो चाहिँ र नेटोको देशहरू कहाँ इङ्गेजमेन्ट भएको थियो जस्तो लाग्छ भने मलाई, उनीहरूले जुन यो वार अगेन्स्ट टेरोरिजम भनेर भने, यो वार अगेन्स्ट टेरोरिजममा नै नेटोले साथ दिएको हो। तर वार अगेन्स्ट टेरोरिजमको त फेरि यो डिफ्रेन्ट डाइनामिक्सबाट हेर्दाखेरि त इन्डाइरेक्टली त नेटोको जुन इन्भल्भमेन्ट थियो त्यो त कसको गोलको लागि भएर रहेछ त? वेस्ली क्लार्कलाई उद्धृत गर्दै भन्छु कि यो सबै देशहरू आज आएर हामीले लिबिया हेऱ्यौँ, सिरिया हेऱ्यौँ, सबै हेर्दा त यो कसको इन्ट्रेस्टको लागि लडेको रहेछ भन्ने त कुरा हामीले बुझिसक्यौँ। त्यो तरिकाले हेर्दा यो वार अगेन्स्ट टेरोरिजम भन्नु नै यो जुन चाहिँ इन्ट्रेस्ट छ त्यसलाई हासिल गर्नको लागि गरिएको हो कि जस्तो पनि लाग्छ मलाई। त्यति बेला त्यो भएको थियो भने अहिले पनि त उनीहरू आएर त यो हेल्प गर्नै पर्ने अवस्था आउँछ, त्यो नगरिकन त यो सफल हुन सक्दैन। त्यसको लागि ट्रम्पले वातावरण बनाउने कसरी भन्ने कुरा भयो। अब ट्रम्पले वातावरण बनाउनको लागि पहिला त प्रेसर गरे, आऊ भन्दा आएनन् पहिलो राउन्डमा, नआइसकेपछि फेरि रोक्यो, त्यसपछि दोस्रो राउन्ड भयो, गएन। त्यति बेला उनीहरूले हुन त रुटेले गएर त भनेका थिए कि हामीहरूको डाइरेक्ट इन्भल्भमेन्ट नभए पनि हामीहरूले चाहिँ त्यहाँ लजिस्टिकल सपोर्टहरू गरेको थियौँ, यतिवटा फ्लाइट उडेको थियो, हामीले यो पठायौँ त्यो पठायौँ भनेर त भनेको थिए। तर त्यति मात्रैले त हुनेवाला छैन। अब पहिला जुन खालको यो ट्रुप्स डिप्लोइमेन्ट गरेको थियो त्यो खालको ट्रुप्स डिप्लोइमेन्ट नगरिकन त त्यहाँ इरानलाई कब्जा गर्न सक्ने अवस्था त आउँदैन। त्यसको लागि वातावरण ट्रम्पले चाहिँ कसरी बनायो जस्तो लाग्यो भने एमओयु गरे, युरोपियनहरू दङ्ग परे, त्यसपछि नेटोको बैठक भयो। नेटोको बैठकमा अन्तिममा ल्याएर उसले के भन्यो भने यो नेटोले पनि यो होर्मुज खुलाउनलाई साथ दिने भन्ने कुरा गरे। त्यसपछि गएर उसले इरानसँग इङ्गेजमेन्ट गरे, इरानले अब होर्मुज बन्द गरे। इरानले होर्मुज बन्द गरिसकेपछि अब खोलाउने एउटा दायित्व त फेरि नेटोमा पनि त आइपर्यो नि त, उनीहरूले अस्ति त मानिसके। अब के नेटो अब होइन हामीले त्यति बेला भनेको थियौँ तर अहिले गर्न सक्दैनौँ भनेर ट्रम्पलाई भन्नुपर्ने भयो, त्यो पनि गर्न सक्छ जस्तो मलाई लाग्दैन। तर होर्मुज बन्द हुने साथ चाहिँ यो नेटोको मिटिङको सहमतिलाई हेर्दाखेरि अब नेटो त त्यहाँ इङ्गेज हुन जानुपर्ने अवस्था बन्यो जस्तो लाग्दैछ मलाई। हो, यो ट्र्यापमा चाहिँ ट्रम्पले फेरि फसाएको हो भने र यदि नेटोका देशहरू अहिले आएर इरानसँग इङ्गेज हुन जानुपर्ने एउटा बाध्यात्मक परिस्थिति बन्यो भने त्यसपछि यतापट्टिको स्पेसल मिलिटरी अपरेसन के हुन्छ? जहिले पनि कसरी विचार गर्नुपर्छ जस्तो लाग्छ भने मलाई यो स्पेक्ट्रम भन्छ, ठ्याक्क मलाई अब नेपाली आएन यसमा, स्पेक्ट्रम चाहिँ अलि ब्रड हुन्छ यो, त्यो सबै स्पेक्ट्रमबाट बसेर हेर्ने हो भने फेरि यो कहाँसम्म जान पनि सक्छौँ भने यो लडाइँकै कुरामा गर्दाखेरि यो त फेरि पूर्व र पश्चिमको पनि त लडाइँ हो। यो जुन चाहिँ मैले पहिला भन्थेँ क्यापिटल सबै गएर त अब वेस्टमा गएर थुप्रेको छ, यो अब युनिपोलारबाट मल्टिपोलारमा जाने हो अथवा बाइपोलारमा जाने हो भने त्यो क्यापिटल त अलि खुम्चिन्छ, त्यो त हुन देला जस्तो लाग्दैन। यो सबै शक्तिहरूलाई मिलाएर हेर्दाखेरि यो ट्रान्जिसन त्यति सहज हुने जस्तो पनि देख्दैन र यी लडाइँहरू तुरुन्तै सकिने पनि छाँटकाँट देखिँदैन। यहाँ मलाई कमेन्ट गर्नुभएको थियो, अब यो पाकिस्तानले यसरी यो नेगोसिएसन गरेको, कतारले नेगोसिएसन गरिदिएको, किन यसरी यो तोडियो भन्ने कुराहरू। अब पाकिस्तान भनेको चाहिँ मलाई कस्तो लाग्छ भने उनीहरूको आजको दिनमा त्यति हैसियत छैन कि ट्रम्पलाई फकाएर लिएर आउने अथवा घुर्की देखाएर हुने अथवा तर्साएर त्यो इरानसँग नेगोसिएट गर्न मिल्ने शक्तिको रूपमा पाकिस्तान आज छ जस्तो मलाई लाग्दैन। पाकिस्तान त एउटा टुल मात्रै हो युएसको लागि। त्यही भएको हुनाले नेगोसिएसन भन्ने नै यो प्रेसिडेन्ट पुटिनको शब्दलाई सापट लिने हो भने यो मिन्स्क 1 मिन्स्क 2 जस्तै यो नेगोसिएसन पनि ट्र्यापै हो। यो जब नियत ठिक छैन भने यो फेरि सुरु हुने, फेरि बन्द हुने, फेरि सुरु हुने क्रम भने जारी नै रहन्छ। र उनीहरूले जबसम्म आफ्नो यो मेन अब्जेक्टिभ छ, उनीहरूले त त्यहाँ रेजिम चेन्ज भयो, पहिला रेजिम चेन्ज भइसकेपछि बल्ल उसले आफ्नो बाँकी अब्जेक्टिभहरू प्राप्त गर्न सक्छ। त्यो नभएसम्म उसले प्रयास जारी राख्छ। जसरी बसार अल असादलाई वर्षौँ लगाएर त्यहाँबाट विस्थापन गर्न सके, यसरी नै अब इरानलाई पनि उनीहरूले यो कोसिस गर्दै जान्छ, जबसम्म सक्छ तबसम्म गर्दै जान्छ। अब जबसम्म सक्दैन अथवा युएसए फेरि आफै इम्प्लोजनतिर गयो भने छुट्टै कुरा हुन आउँछ। त्यही भएर यो स्पेक्ट्रम एकदमै यो फराकिलो छ। यो फराकिलो स्पेक्ट्रममा सबै चिजलाई हेर्दाखेरि चाहिँ ठ्याक्कै यही नै हो भनेर भनिसक्ने अवस्था आउँछ जस्तो लाग्दैन मलाई। यति भन्दै आजको यो मेरो छोटो अन्तर्संवाद यहीँ टुङ्ग्याउन चाहन्छु। यहाँहरूको दिन सबैको शुभ रहोस्। नमस्ते।